Welcome guys, my new vlog. आजको भ्लगमा यहाँहरूलाई स्वागत छ। आजको भ्लग अरू दिनको भन्दा अलिक विशेष रहेको छ, किनभने आज बडा दसैँको दिन परेको छ। तसर्थ यस पावन अवसरमा निधारभरि रातो टीका र कानमा जमरा च्यापेर म पनि यहाँहरूलाई स्वागत गर्न आइपुगेको छु। बडा दसैँको विषयलाई लिएर आज हामीले भ्लग बनाउने कोसिस गरेका छौँ। कृपया भिडियोलाई हेरेर साथ दिनुहोला। सर्वप्रथम देश तथा विदेशबाट हाम्रो रबिन भ्लग युट्युबलाई हेर्नुहुने दर्शक महानुभावहरू, साथीभाइहरू सबैलाई हामी 2079 सालको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। सधैँभरि यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यसै अवसरमा केही दिन अगाडि अर्थात् अस्ति महाअष्टमीको दिन मात्र हाम्रो रबिन भ्लग युट्युब च्यानल 1K subscribe पुर्याउन सफल हुनुभएको छ। यो सबै यहाँहरूको साथ, सद्भाव र मायाको कारणले गर्दा नै भएको हो। जसले हामीलाई सब्सक्राइब गरिदिनु भयो, सबैजना साथीभाइ इष्टमित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। विशेष गरी अधिकारी गेस्ट हाउसका साथी प्रकाश अधिकारी, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी होटल भिजन आरपीलाई पनि हामी सम्झिन चाहन्छौँ। त्यसका बाहेक आयुष मगर भाइलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यताबाट नाम लिन छुटेका जो जति इष्टमित्र साथीभाइहरू हुनुहुन्छ, हामीलाई सब्सक्राइब गरिदिनु भयो, माया गरिदिनु भयो, यहाँहरूलाई हामी हृदयदेखि नै नमन गर्दछौँ, धन्यवाद दिन चाहन्छौँ। आउँदा दिनहरूमा पनि यहाँहरूको साथ र सहयोग यसरी नै पाइरहोस् भन्ने अपेक्षा पनि गर्दछौँ। आजको भ्लग यही दसैँको सेरोफेरोमा रहेर हामीले धन्यवादको रूपमा यहाँहरूलाई प्रस्तुत गर्न आँटेका छौँ। हाम्रो केही दिन नसके पनि तपाईँहरूलाई हामी धन्यवाद टक्राउँदैछौँ। सो आजको भ्लगको नाम धन्यवाद भ्लग रहेको छ। 2079 साल यहाँहरूको सुखमय रहोस्, फलोस् फुलोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। दसैँको मुखमा रहेकोले, दसैँ लागिसकेको हुनाले हामीले पनि दसैँलाई जे जस्तो हुन्छ आफ्नो तरिकाले मनाउने जमर्को गरेका छौँ। के कस्तो हिसाबले हामीले दसैँ मनायौँ त्यो पनि हामीले यहाँनिर तपाईँहरूलाई प्रस्तुत गरेका छौँ। कस्तो किसिमले चाहिँ नि दसैँलाई चाहिँ सेलिब्रेट गरौँ, यो सबै सेरोफेरोमा रहेर आजको भिडियो तयार भएको छ। सधैँभरि रबिन भ्लग युट्युब च्यानललाई यसरी नै माया गरिदिनु होला। धन्यवाद। यसै गरी महाअष्टमीको दिन श्री बुढासुब्बा मन्दिरमा मेला लागेको दृश्य हो यो। दसैँको चहलपहलसँगै राम्रो मेला लाग्ने गर्दछ श्री बुढासुब्बा मन्दिरमा। त्यही माथि आज महाअष्टमी रमाइलो भइरहेको छ। यो चाहिँ श्री बुढासुब्बा मन्दिर, पछाडि देख्न सक्नुहुन्छ तपाईँहरू। 2079 सालको विजय दशमीको महाअष्टमीको दिन भाले काट्ने काम भइरहेको छ यहाँनिर। श्री बुढासुब्बा मन्दिरमा भाले झागल गरेर चढाउने गरिन्छ। रमाइलो दृश्य। सेल्फी गरेर देखाइरहेको छु तपाईँहरूलाई। महाअष्टमीको दिनमा भाले लिएर हामी पनि मन्दिर गएका थियौँ। त्यही गएको रमाइलो दृश्य तपाईँहरूलाई देखाइरहेछौँ यहाँनिर। चारैपट्टि घुमाएर श्री बुढासुब्बा बाजेको मन्दिर। धरानदेखि मात्र नभएर पूर्वका विभिन्न ठाउँबाट महाअष्टमी, सप्तमी, नवमीसम्म बुढासुब्बा मन्दिरमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। भनिन्छ, दसैँको मौसममा एकचोटि जसरी भए पनि भुइँ छोड्नु अरे। बुढापाकाको त्यही किंवदन्ती अनुसार महानवमीको दिन पिङ खेल्ने मौका पनि जुर्यो। रमाइलो पिङ, सरर हावा खाँदै पिङ खेल्दैछौँ हामी। गाउँघरमा लगाएको पिङ, लिङ्गे पिङ भनिन्छ यसलाई।
त्यसै गरी दशमीको दिन अर्थात् टिकाको दिन चाहिँ नेवारी भोज पकाउने कार्यक्रम भइरहेको छ। जस अनुसार हामीले भुँडीलाई पकाउँदैछौँ, राँगाको भुँडी। त्यसै गरी यो चाहिँ ठुलो खसीको छोइला। निकै नै हेर्दै खाउँ खाउँ जस्तो लाग्ने स्वादिलो छोइला बनिरहेको छ यहाँनिर। त्यसै गरी यो चाहिँ चनाको छोला धनियाँको पात हालेर निकै आकर्षक तरिकाले देखाइरहेछौँ। त्यसै गरी अर्कोतर्फ मटरको छोला बनिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ मटरको छोला बनिरहेको छ गाइज। त्यसै गरी हाम्रो यहाँनिर रहेको छ आलु मटर र काँक्रोको अचार, निकै नै स्वादिलो अचार बनिरहेको छ गाइज, चलिरहेको छ हेर्नुहोला। त्यसै गरी धनियाँको पात हालेर आकर्षक रूपमा आलुदम रहेको छ, यहाँ चाहिँ आलुदम बनिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। त्यसै गरी हाम्रो प्रेसर कुकरमा लसुनको डल्लोसँगै उम्लिरहेको लोकलको सुप, लोकल चिकनको सुप बनिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू यो पनि। त्यसै गरी यहाँ चाहिँ कन्तीमा उम्लिरहेको छ पक्कु, ठुलो खसीको पक्कु मासु, पक्कु भनिन्छ यसलाई, पक्कु लगाएको मासुलाई ग्रेभी बनाउने काम भइरहेको छ, देख्न सक्नुहुन्छ। यी सबै बडा दसैँको भोजको लागि तयार पारिएको हो। र यो चाहिँ एकदमै ओरिजिनल अकबरे, खानासँग कडाङ कडाङ टोकेर वा अचार हालेर खानको लागि तयारी अवस्थामा राखिएको अकबरे खोर्सानी देखाइरहेछौँ हामी तपाईँहरूलाई, देख्न सक्नुहुन्छ। कलर रातो, हेर्दै लोभ लाग्दो अकबरे खोर्सानी, अर्ग्यानिक ओरिजिनल अकबरे खोर्सानी रहेको छ। यसका साथै आजको लागि हाम्रो भोजन तयार भइसकेको छ र यसलाई प्लेटमा तयारी अवस्थामा हालेर राखिएको छ। सम्भवतः हामी सबैजना बसेर यसलाई लिनेतिर लाग्छौँ। यसका साथसाथै आजको भोजन पश्चात बडा दसैँको टिका लाउन आफन्तजनकोमा जाने हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। तपाईँहरू पनि हर्षोल्लासका साथ दसैँ मनाउनुहोला र दसैँलाई परम्परागत रूपमा विस्तार गर्दै आफन्तजनबाट आशीर्वाद थापेर हर्ष उल्लासका साथ मनाउनुहोला, विकृतिहरूको रूपमा नलानुहोला भन्दै रबिन ब्लग युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हस् त, बाई।
त्यसै गरी जाँदा जाँदै।